नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 3 को च्याप्टर 4 लिएर आएको छु। च्याप्टर 4 मा हामी ख्योहान वा 환불 पढ्छौँ। ख्योहान भनेको साट्नु, 환불 भनेको फिर्ता गर्नु। यो चाहिँ विशेष गरी हामी बजार अथवा इन्टरनेटमा चाहिँ कुनै सामान किन्छौँ। सामान चाहिँ विशेष कारणवश अथवा कुनै कारणवश हामीलाई मन परेन हैन, अथवा त्यो सामानमा चाहिँ कुनै ड्यामेज छ अथवा साइज मिलेन, कुनै समस्या थियो भने हामी त्यो सामानलाई के गर्छौँ, कि साट्छौँ कि फिर्ता गर्छौँ हैन। कोरियामा चाहिँ विशेष गरी जनजीवन बिताउँदै गर्दाखेरि यसरी सामान किन्दाखेरि सामानमा भएको समस्यालाई साट्ने अथवा फिर्ता गर्दाखेरि कुन कुन शब्द अथवा कस्तो कस्तो वाक्यहरू प्रयोग गरिन्छ अथवा त्यसमा के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरै हामी यो पाठमा विस्तृत रूपमा पढ्छौँ। र यो ख्योहानलाई अझै स्पष्ट तरिकाले बुझौँ। यसलाई के पनि भन्छ भन्दाखेरि फाकुदा भनेर पनि भन्छ। फाकुदा भनेको के हो? साट्नु हैन। यो साट्नु चाहिँ केसँग हो भन्दाखेरि नि यो चाहिँ मुलगन, मुलगन भनेको सामान हो नि, मुलगन र मुलगनै हुनु पर्यो यसमा चाहिँ हैन, मुलगन मुलगन नै हुनु पर्यो। यो के गर्दा भन्दाखेरि ख्योहान गर्दाखेरि चाहिँ। तर 환불 भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ फिर्ता। जस्तै यहाँ चाहिँ के हुन्छ भने यहाँ पनि तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि फान्नाप अथवा के हुन्छ भन्दाखेरि फानफुम भनेर पनि भन्छ। फानफुम भनेको चाहिँ तपाईँले सामान किन्नुभयो, त्यो सामानलाई फिर्ता गर्नुलाई के भन्छ? फानफुम भन्छ। फानफुम गरेपछि के हुन्छ? 환불 प्राप्त गर्नुहुन्छ हैन। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि पैसा प्राप्त गर्नुहुन्छ अथवा फिर्ता पैसा प्राप्त गर्नुहुन्छ भने त्यो पैसालाई नै के भन्छ भन्दाखेरि 환불 भन्छ। विशेष के के गर्दा भन्दाखेरि सादा, सादा भनेको किन्नु हो नि, किन्दाखेरि। अनि त्यस पछाडि यसलाई खुमे आधा पनि भन्छ हैन। अनि अर्को के भन्छ? खुई भादा पनि भन्छ हैन, खुई भादा। यिनीहरूलाई नै के भन्छ? यो किन्नु हैन। यो किनेको सामानहरूलाई चाहिँ के गर्नु भन्दाखेरि यसरी साट्नु अथवा फानफुम गर्नुलाई के भन्छ भन्दाखेरि ख्योवान वा 환불 भनेर भन्छ। यसरी बुझ्नुभयो भने हुन्छ। अब त्यसो भए यहाँ तल जाउँ, यिनीहरूलाई अझै पछाडि गएर विस्तृत रूपमा बुझौँला। अब यहाँ तल यसमा के भनेको छ भने जस्तै शब्दहरूमा चाहिँ हामी के पढ्छौँ भने विशेष गरी ख्योवान 환불 भनिरहेछ। ख्योवान भनेको साट्नु, सामान साट्नु, 환불 भनेको चाहिँ के हो भन्दाखेरि फिर्ता गर्नु, आफूले किनेको सामान पसलेलाई फिर्ता गर्नु र त्यो पसलेले हामीले दिएको पैसा चाहिँ के गर्छ भन्दाखेरि हामीलाई फिर्ता गर्छ। त्यस्तो हो भने चाहिँ के हुन्छ? 환불। एकदमै ध्यान दिनुपर्ने कुरो, ख्योवानमा सामान सामान हुन्छ भने 환불मा के हुन्छ? 환불मा सामान र पैसा हुन्छ। यति बुझ्नु भने हुन्छ। र मुनपपमा हामी थोङ्सामा भपमा लाग्ने उल्मान हादा पढ्छौँ हैन। यो गरे ठिक हुन्छ हैन, अथवा यहाँ घुम्न ठिक हुन्छ भन्ने खालको वाक्यहरू बनाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि उल्मान हादाको प्रयोग गर्छौँ। र अर्को थोङ्सा हेङयोङसा दुइटैमा लाग्ने अ आ हे गाजीगो, यहाँ चाहिँ अ गाजीगो छ, यो गाजीगो भनेको कारणले हैन, यसको पनि हामी विस्तृत रूप पछाडि गएर हेर्छौँ। र 활동 क्रियाकलापमा चाहिँ के छ भने ख्योवान साट्नु, 환불 फिर्ता हागी गराइमा चाहिँ के भन्दाखेरि ख्योहान 환불에 대한 주의사항 읽기 भनिरहेछ। ख्योहान साट्ने र फिर्ताको थेहान बारेमा चाहिँ छुई सावधानी अथवा ध्यान दिनुपर्ने कुराहरू चाहिँ साहाङ भनेको के हो भन्दा विवरण चाहिँ इल्की पढ्छौँ। त्यस पछाडि मुनुवा वा छङ्बोमा चाहिँ सोबिजा साङदाम सेन्थ पढ्छौँ। सोबिजा भनेको उपभोग, सोबी भनेको उपभोग, सोबिजा आयो भने उपभोक्ता हैन, कुनै पनि वस्तुको उपयोग गर्ने मान्छे अथवा स्याउ खाँदै हुनुहुन्छ भने स्याउको के भयो? उपभोग भयो। त्यो स्याउ खाने मान्छे चाहिँ के भयो भन्दाखेरि उपभोक्ता। यसरी उपभोक्ता के भन्दाखेरि साङदाम परामर्श, सेन्थ भनेको सेन्टर हैन। यही बारेमा चाहिँ अब के गर्छौँ हामी अलिक विस्तृत रूपमा पछाडि गएर पढ्छौँ। सामान्यतया म चाहिँ यति गरेपछि डाइरेक्ट अवितिर जान्थेँ, तर यो पेजमा चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरू भएकोले मैले यो डिस्क्राइब गर्नै पर्छ। जस्तै खोगेक मान्जोक सेन्थ छ। खोगेक भनेको ग्राहक, मान्जोक भनेको चाहिँ सन्तुष्ट, ग्राहक सन्तुष्ट सेन्टरलाई के भन्दो रहेछ? कस्टमर सर्भिस हैन। यहाँ इथेकपे एएस भनिरहेछ, कस्टमर सर्भिस हैन। यहाँनिर हेर्नुहोस्, कुनै पनि वस्तुहरू चाहिँ साट्नु पर्यो भने हैन के गर्नु पर्दो रहेछ भन्दा खोगेक मान्जोक सेन्थमा परामर्श लियो भने सजिलो हुन्छ भनेर यसको बारे हामी अलिक पछाडि पढ्छौँ। जस्तै अब यो साट्दाखेरि के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेर यहाँ अलिकति यहाँनिर हिन्ट्स दिएको हुनाले म यहाँ अलिकति रोकिएको मात्रै। जस्तै यहाँ के छ भने ख्योहान 환불 안내 भनिरहेको छ। ख्योहान भनेको साट्नु भएको, 환불 भनेको चाहिँ फिर्ता, आन्ने भनेको जानकारी हैन। यो अलिकति विस्तृत रूपमा दिएकोले यसलाई यहाँनिर हेरौँ। जस्तै 교환 환불 가능 भनिरहेको छ। खानुन भनेको चाहिँ सम्भव हुनु हैन, कतिखेर सम्भव हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाइरहेछ। अनि अर्को यङसुजुङ भनिरहेछ, यहाँनिर हेर्नुहोस् त कागज हैन, यो बिललाई के भन्छ? यङसुजुङ। छिच्छाम भन्छ। छिच्छाम भनेको चाहिँ खाजीको खादा भनेर बुझ्नु भन्ने हुन्छ हैन। छिच्छाम खादा भनेको चाहिँ के हो भन्दाखेरि खाजीको खादा हैन। खाजीको खादालाई के भन्छ भन्दाखेरि छिच्छाम हादा। यसरी लिएर जानुलाई के भन्छ? यङसुजुङ लिएर जानुलाई, बिल लिएर जानुलाई के भन्छ? यङसुजुङ छिच्छाम भनेर पनि भन्छ। यो कुरा तपाईहरुले ध्यान दिनु होला। छिरिलिने 7 दिनभित्र भनिरहेछ। अब यसलाई कसरी भनिरहेछ भने यहाँ माथि हेर्नुहोस् है त, 교환 및 환불은 영수증을 지참하여 구매일 포함 7일 이내 가능합니다 भनिरहेछ। जस्तै 교환 विथ 환불 भनेको सटाई अथवा फिर्ता चाहिँ 영수증을 बिललाई 지참하여 लिएर गएर 구매일 किनेको 포함 भनेको किनेको दिनलाई समावेश, 구매 भनेको किन्नु, इल भनेको किनेको दिन हैन, 포함 भनेको समावेश गर्नु, 포함 भनेको के हो? समावेश गर्नु, किनेको दिनलाई समावेश गरेर छिरिलिने 7 दिनभित्र, यसको मतलब एक हप्ता हैन, इल्चुइल भन्दा हुन्छ, एक हप्ता चाहिँ के खानुन हाम्निदा, एक हप्तासम्म चाहिँ के हुन्छ? सम्भव हुन्छ। के के भन्दाखेरि यङसुजुङ लिएर जानु पर्यो हैन, अनि त्यस पछाडि 7 दिनभित्र जानु पर्यो हैन। यसरी यहाँनिर देखाइरहेछ। अर्को यता हेर्नुहोस्, जस्तै यहाँनिर के छ भने प्यान्ट छ, प्यान्टमा चाहिँ के छ भन्दाखेरि यो दाग छ हैन। यो दागलाई कोरियन भाषामा के भन्छ भने यसलाई अल्लुक भनेर पनि भन्छ। अल्लुक भनेको दाग हैन। यो दाग भएको चाहिँ के भन्दाखेरि यसरी कट्टी गरिरहेछ, मतलब दाग भयो भने के हुने रहेछ? नसाटिने रहेछ। यहाँ जस्तै हेरौँ, 제품 사용 훼손시 교환이나 환불 불가 भनिरहेछ हैन। यिना यहाँनिर अब्लिक दिएछ नि, भनेको के भनेको भने नि 제품 사용 यो सामान चाहिँ प्रयोग गरेको अवस्था अथवा 훼손 भनेको चाहिँ ड्यामेज भएको समयमा हैन, ड्यामेज भएको बेला चाहिँ के हुँदो रहेछ भन्दाखेरि 교환 पनि नहुने रहेछ र 환불 पनि नहुने रहेछ, नसाटिने पनि रहेछ, फिर्ता पनि नहुने रहेछ हैन। त्यस पछाडि यता छ थेगु लाबेल छेगसी 교환 환불 불가 भनिरहेछ। थेगु भनेको चाहिँ ट्याग हैन, यसलाई के भनिन्छ? ट्याग। अनि लाबेल भनेको लेभल, छेगसी भनेको छेग भनेको हटाउनु, उक्काउनु हैन। छेग भनेको के हो? उक्काउनु अथवा हटाएको समयमा चाहिँ 교환 환불 불가, यतिखेर पनि के हुँदैन रहेछ, सटाई पनि नहुने रहेछ, फिर्ता पनि नहुने रहेछ। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। के के गर्यो भने भन्दाखेरि 7 दिनभित्र जानु पर्यो, यङसुजुङ लिएर जाँदाखेरि चाहिँ के भयो, यसरी लेखेको थियो भने चाहिँ सटाई अथवा 환불 दुइटै हुने भयो, फिर्ता दुइटै हुने भयो। तर सामान प्रयोग गरियो, त्यही माथि ड्यामेज भयो भने चाहिँ त्यो के हुने रहेछ भन्दाखेरि फुल्गा हुने रहेछ यहाँनिर हैन। फुल्गा भनेको के हो? असम्भव हैन। यहाँ हेर्नुहोस्, यसैलाई यसको ओपोजिट चाहिँ के हो? खानुनको ओपोजिट के हो भन्दाखेरि फुल्गा हो नि त। खानुन भनेको सम्भव हुनु, यसैलाई अगाडि फुल राखिदियो भने के हो? नेगेटिभ हो, फुल्गा भयो हैन, असम्भव हुनु। यस्तै यता पनि के हो? फुल्गा, यसरी दिइराखेको छ। र यो लेबल यो छ नि, यो ट्याग उकाएर फाल्यो भने पनि के हुँदो रहेछ? सटाई पनि नहुने रहेछ र फिर्ता पनि नहुने रहेछ। अब यहाँ तल भनेको छ यी सारामधुरुन छिगु म हारेको हो भनिरहेछ। यो मानिसहरू अहिले के गर्न खोजिरहेको छ भन्दाखेरि तपाईँले के भन्नुपर्ने हुन्छ भने 교환이나 환불을 받는 것 같아요 भनेर तपाईँले भन्नुभयो भने हुन्छ। 여러분도 이런 경험이 있어요 भने तपाईँहरूलाई पनि यो खालको 경험 अनुभव छ भन्ने, यदि छ भने छ, छैन भने छैन हैन। अब हामी अवितिर जाउँ। अब यो पेज नम्बर 50 मा हामी अवी पढ्छौँ। अवीमा यो 1 नम्बरमा के भनेको छ भने नि 물건에 어떤 문제가 있어요 भन्यो। मुल्गने सामानमा कस्तो अतन कस्तो मुन्जेगा समस्या छ भनेर तपाईलाई पसलेले सोध्यो। यो शब्दहरू चाहिँ यो अवीहरू चाहिँ तपाईले सामान किनेपछि अब तपाईले यसलाई के गर्नु आँट्नुभयो भन्दाखेरि साट्नु आँट्नुभयो अथवा वानबुल गर्नु आँट्नुभयो, फिर्ता गर्नु आँट्नुभयो भने या फोनमा अथवा डाइरेक्ट भेटेर तपाईलाई पसलेले के समस्या छ भन्यो भने तपाईले यी शब्दहरू चाहिँ के गर्नुपर्छ भन्नुपर्ने हुन्छ हैन। त्यसैले यो शब्दहरू के छ एकदम इम्पोर्टेन्ट छ, यो कुराहरू चाहिँ तपाईले जान्नु पर्यो। सुरुमा हेरौँ, यहाँनिर हेर्नुहोस् त मान्छे ठुलो छ तर यो जकेट चाहिँ के छ सानो छ हैन। के भन्यो साइजुगा छाक्ता भनिरहेछ। अब तपाईहरुले यति मात्रै जानेर हुँदैन, साइजुगा छाक्तासँग यदि ठुलो थियो भने के हुन्छ भन्दाखेरि यसलाई खुदा भनेर भन्नु पर्यो हैन, साइजुगा छाक्ता अथवा खुदा। अब यो साइजु भनेको चाहिँ नि यो चाहिँ इङ्ग्लिसको भर्जन हैन, साइजको। तर कोरियनहरूले यसलाई कसरी भन्छ भने जान्नै पर्ने, छिसु भनेर भन्छ। छिसु भनेको के हो? नाप, साइज हो नि त हैन। साइजलाई के भन्छ? छिसु भन्छ। अथवा यसलाई के पनि भन्छ भन्दाखेरि खुगी पनि भन्छ। खुगी भनेको पनि के हो? साइज। यो तिनवटा कुरो जान्नै पर्यो, छिसु, खुगी र साइजु हैन। छिसु अत्तके थियो अथवा साइजुगा अत्तके थियो, खुगी अत्तके थियो, यसरी तपाईँलाई के गर्छ, साइज कस्तो हो, कति लाग्छ भनेर यसरी सोध्न सक्छ। यो तिनवटा कुरो जान्नु पर्यो। अब यता हेर्नुहोस्, यहाँनिर पिक्चरमा हेर्दाखेरि चाहिँ यहाँ के छ भने यहाँ निलो खालको ब्याग छ, तर पछाडि आइपुगेछ के भन्दा कालो। यो चाहिँ इन्टरनेट सपिङ हैन, इन्टरनेटबाट सपिङ गरेको रहेछ हैन। अनि यहाँ सेक्साङ भनिरहेको छ, सेक्कालबाट के आएको? सेक हैन। सेक्साङ्गी भनेको कलर चाहिँ थारुदा भनेको भिन्न हुनु, कलर भिन्न हो भने के हो? सेक्साङ्गी थारुदा। के भयो भनेर तपाईँलाई सोध्यो भने सेक्साङ्गी थाल्लायो भनेर तपाईँले भन्नु पर्यो हैन। त्यो 환불 गर्नु आँट्नुभयो अथवा ख्योहान गर्नु आँट्नु भने। अब यहाँ हेर्नुहोस्, कम्मर चाहिँ सानो छ, पेन्ट चाहिँ ठुलो छ हैन, यसरी हल्लङ हल्लङ बाहिर निस्किरहेको छ हैन। यहाँ एकदम सजिलो, फाजिगा, फाजिगा भनेको के हो? फाजी। प्यान्ट चाहिँ के भन्दाखेरि हल्लङ हादा, हल्लङ हादा भनेको के हो? ठुलो हुनु। अब यसलाई के भन्छ भन्दाखेरि फाजिगा खुदा भनेर पनि भन्छ हैन, यसरी खुदा। तर खुदा भन्दा पनि युज के गर्छ, यसरी हल्लङ हादा भनेर युज हुन्छ। ठुलो भयो भने, फाजी ठुलो भयो भने के हुन्छ? खुदा हुन्छ नि हैन। खुदा भयो भने के हुन्छ भन्दा हल्लङ हादा। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अब यसैलाई फेरि यता यसको ओपोजिट के हो भन्दाखेरि हल्लङ हादाको चाहिँ किदा, किदा भनेको टाइट हुनु हैन, टाइट हुनु। यहाँ हेर्नुहोस् त, यहाँ यो जिप पुग्नै आँटेको छैन, पेट चाहिँ फत्तै बाहिर निस्किरहेछ। यसैले यसलाई के भन्छ? किदा, टाइट हुनु हैन। यो चाहिँ कतिखेर टाइट हुन्छ भन्दाखेरि छाक्ता, छाक्ता भनेको के हो? सानो भयो भने, फाजी सानो भयो भने के हुन्छ? किदा हुन्छ नि। अब यो किदालाई कहिले चाहिँ कसरी पनि पत्ता लगाउनु पर्छ भने यो जस्तै ड्यास दियो हैन, ड्यास दियो, यो किदा जाने थियो भने चाहिँ फाजी चाहिँ यसरी क्वाक भनेर आउँछ हैन। क्वाक भनेर आउनु बित्तिकै हामीले के बुझ्नु पर्यो भने ए किदा लाग्छ है भनेर बुझ्नुपर्छ। यो क्वाक भन्ने वर्ड पनि तपाईँहरूले के गरिराख्नुपर्छ, बुझिराख्नुपर्छ। क्वाक आउनु बित्तिकै अब यहाँ चाहिँ किदा लाग्दो रहेछ, हल्लङ होइन भनेर तपाईँहरूले बुझ्नु पर्यो हैन। अब त्यस पछाडि तल छ, यहाँ हेर्नुहोस् त, यो केटीको पछाडि के छ भन्दाखेरि दाग छ हैन। यसलाई के भन्छ? अल्लुकी। गाईहरूको जस्तै पाटे हुन्छ नि, गाईहरूको पनि यस्तो सेतो कालो सेतो कालो हुन्छ नि त्यो दाग हैन, त्यसलाई पनि के भन्छ भन्दाखेरि अल्लुकी हुन्छ। गाई हैन, हामीले पाल्ने गाईहरू हैन, सेतो कालो सेतो कालो पाटा पाटा हुन्छ नि, त्यसलाई पनि के भन्छ? अल्लुक नै भन्छ। यो कुरा पनि तपाईँले जानिराख्नु भने हुन्छ। त्यस पछाडि यहाँ हेर्नुहोस्, यहीँ थान्छु, थान्छु भनेको टाँक चाहिँ के छ? खसेछ हैन, यहाँनिर माथिसम्म लाउनु पर्ने तर यहाँ छैन हैन। यसलाई के भन्छ? थान्छु। थान्छु भनेको टाँक तरजिँदा खस्नु अरे, धागोले राम्रो समातेन अथवा धागो छुट्टियो भने के हुन्छ? झर्छ नि हैन। थान्छुगा तरजिँदा हैन, खस्नु। यसरी टाँक खस्यो भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? थान्छुगा तरजस्यो भनेर तपाईँले फोनमा अथवा डाइरेक्ट भन्नु पर्यो हैन। अर्को छ यहाँ भानुछिरी भनेर छ। भानु भनेको फानुल, फानुल भनेको चाहिँ सियो, सियोलाई के भन्छ भन्दाखेरि फानुल हैन। भानुछिरी भनेको चाहिँ सियोले सिलाउनुलाई के भन्छ? फानुछिरी हैन। सिलाइ, सिलाइ चाहिँ छालमोत थोइदा भनेको बिग्रनु, सिलाइ चाहिँ के हुनु भन्दाखेरि बिग्रनु हैन। त्यस पछाडि यता छ धिजाइनी माउमे आन्थुल्दा भनिरहेछ। धिजाइनी भनेको डिजाइन हैन। हेर्नुहोस् त यहाँनिर रिस उठाएको जस्तो गरिरहेछ। डिजाइन, लुगाको डिजाइन चाहिँ माउमे मनमा आन्थुल्दा, आन्थुल्दा भनेको मन नपर्नु, थुल्दा भनेको माउमे थुल्दा भनेको मन पर्नु, आन आउनु बित्तिकै के हो? मन नपर्नु हैन। डिजाइन चाहिँ मन नपर्नु। यतिखेर पनि के गर्न सकिँदो रहेछ? 환불 अथवा 교환 गर्न सकिने रहेछ, साट्ने अथवा फिर्ता गर्न सकिने रहेछ। यो कुराहरू चाहिँ तपाईँले के गर्नु पर्यो? बुझ्नु पर्यो। त्यस पछाडि तल 2 नम्बरमा छ। अब यो 2 नम्बरमा के छ भने मुल्गने मुन्जेगा इसुल्ते अत्तके हो इयागिए फोसियो भन्यो। मुल्गने सामानमा चाहिँ मुन्जेगा समस्या भएको बेला चाहिँ अत्तके हो के गर्ने? इयागिए फोसियो, इयागिए फोसियो कुरा गरी हेर्नुहोस् भनिरहेछ। अब यसलाई यसरी बिचमा काटौँ है यसरी हैन। अब समस्या थियो भने कि सुरुमा के गर्नु पर्यो भन्दाखेरि साट्नु पर्यो कि फिर्ता गर्नु पर्यो हैन। यहाँनिर हेर्नुहोस्, यहाँ के छ, यहाँ हेर्नुहोस् त, जस्तै साइज नमिलेको जस्तो छ हैन, यहाँ ठुलो र सानो, यो ठुलो साइजमा अथवा सानो साइजमा चेन्ज गरिदियो, सामान सामानै साटिरहेछ नि हैन। यसलाई के भन्छ? ख्योवन हादा।
हैन। ख्योवन हादा भनेको के हो? साट्नु। मुलगन मुलगन साट्नुलाई के भन्छ? ख्योवन हादा। नभए के गर्नु पर्यो भन्दाखेरि नभए ख्वानबुल हादा। ख्वानबुल हादा भनेको सामान फानफुम गर्ने र पैसा के गर्ने? ख्वानबुल गर्ने हैन। अथवा ख्वानबुल भनेको सामान दिएर, यहाँ हेर्नुहोस् त, सामान दिइरहेछ पैसा लिइरहेछ, यसलाई के भन्छ? ख्वानबुल हादा। यो नझुक्किनुहोस् है ख्योवन हादा र ख्वानबुल हादामा हैन। त्यस पछाडि यदि यो चाहिँ सजिलो तरिकाले यसरी सटाई नहुने भयो अथवा फिर्ता नहुने भयो भने चाहिँ सुरुमा के गर्ने भन्दाखेरि फोन गर्ने। कहाँ भन्दा खोगेक सेन्थए मुनि हादा। मुनि हादा भनेको सोधपुछ गर्नु, यो चेन्ज हुन्छ कि हुँदैन अथवा यो चेन्ज किन भएन भनेर हैन। र त्यति गर्दा पनि भएन भने सिधै भेटघाट गर्ने। कहाँ भन्दा सोबिजा साङदाम सेन्थए साङदाम हादा। सोबिजा भनेको उपभोक्ता, साङदाम परामर्श, सेन्थ भनेको सेन्टर, उपभोक्ता परामर्श सेन्टरमा चाहिँ के गर्ने? परामर्श गर्ने हैन। यो किन भएन, मसँग बिल पनि छ, 7 दिनभित्रै आएको र पनि किन भएन भनेर यसरी साङदामहरू के गर्न सकिन्छ, परामर्शहरू चाहिँ लिन सकिन्छ। के भयो भने भन्दाखेरि यहाँ हेर्नुहोस्, मुलगने मुन्जेगा इसुल्ते हैन, सामानमा समस्या भयो भने चाहिँ चारवटा कुरो गर्न सकिँदो रहेछ हैन। सुरुमा त कि साट्ने फिर्ता गर्ने, दोस्रो खोगेक सेन्तमा चाहिँ मुनि गर्ने, कि त साङदाम लिने हैन। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 51 मा हामी पहिलो मुनपप पढ्छौँ। पहिलो मुनपपमा थोङ्सामा अथवा भपमा क्रियामा मात्र लाग्ने उल्मान हादा। यो व्याकरण हेर्नुभन्दा अगाडि पहिले यो एउटा टेबल हेरौँ, यो मैले बनाएको छु, योबाट अझै स्पष्ट हुन्छ यो के हो भनेर। जस्तै यहाँ हेरौँ, थोङ्सामा उल्मान हादा, यसको नेपालीमा हुन्छ गर्न लायकको छ। जस्तै यो खान लायकको छ, प्रयोग गर्न लायकको छ, त्यहाँ घुम्न जान लायकको छ, त्यो फिल्म हेर्न लायकको छ। यसरी प्रयोग गर्नु पर्यो भने, यसरी यो वाक्यहरू यसरी प्रयोग गर्नु पर्यो भने चाहिँ यो मुनपपको यो व्याकरणको प्रयोग गरिन्छ। जस्तै मैले यहाँ पनि भनेको छु, कुनै पनि क्रियाकलाप गर्न लायकको छ र गर्न ठिक छ, साथसाथै कुनै पनि कुराको महत्त्व र सम्भावना देखाउँदा पनि यो व्याकरणको प्रयोग गरिन्छ। र यो चाहिँ के भन्दाखेरि उल्मान हादा, यो उल आउनु बित्तिकै हामीले के बुझ्नु पर्यो भने फाच्छिम हैन, फाच्छिमको नियम लागू हुन्छ भन्ने कुरा हामीले जान्नु पर्यो। अब यहाँ हेरौँ, थोङ्सामा उल्मान हादा, खादा जानु, खालमान हेयो जान लायकको छ, खालमान हेस्सयो जान लायकको थियो, खालमान हालकयो, हालकयो, हाल गयो होइन, हालकयो जान लायकको हुनेछ हैन। यहाँनिर यो दा हटाएपछि तल फाचिम छ, छैन नि, फाचिम नभएपछि के भयो, सिधै तल यसरी र लाउँदा भयो हैन, रिउल लाउँदा भयो। अब मक्तामा यो दा हटाइसकेपछि फाचिम छ नि, अब के हुने भयो, उल लाग्ने भयो। मगुलमान हेयो, मगुलमान हेस्सयो, मगुलमान हालकयो हैन। खोङ्बु आदा, खोङ्बु आदा के हुने भयो, खोङ्बु हालमान हेयो, खोङ्बु हालमान हेस्सयो, खोङ्बु हालमान हालकयो हैन। यसरी फोदा हेर्नु, फोलमान हेयो, फोलमान हेस्सयो, फोलमान हालकयो। सुदा प्रयोग गर्नु, सुलमान हेयो, सुलमान हेस्सयो, सुलमान हालकयो। लेख्नु पनि हुन्छ हैन, तितो सबै। अब यो त भयो के अरे फाचिम छ छैन भनेर डाइरेक्ट हेरेर प्रयोग गर्ने। तर र आयो अलरेडी, र यहाँनिर हामीले के लाउनु पर्ने, कि र लाउनु पर्ने कि उल लाउनु पर्ने। तर अलरेडी यहाँनिर यो यसमा चाहिँ के छ, र छ भने चाहिँ के गर्ने भन्दाखेरि यहाँनिर तल फाचिम यो दा हटाएपछि तल फाचिम छ भनेर सारुल बनाउन पाइएन हैन। के बनाउनु पर्यो, सिधै यो दा हटाएर पुग्यो यदि रिउल फुल्क्यो चिकथोङ छ अथवा र छ भने हैन। हेर्नुहोस् यहाँ सालमान हेयो, सालमान हेस्सयो, सालमान हालकयो, साल्दा भनेको बस्नु। अब यस्तै अरू रहरू आयो भने पनि के हुने रहेछ, र यसरी तल फाचिममा र आयो भने अरूको पनि यसरी नै बन्छ। जस्तै खत्ता, अब यो द छ नि, अब यो द चाहिँ के हुन्छ भन्दाखेरि यी यसरी हैन, द चाहिँ चेन्ज भएर के हुन्छ भन्दाखेरि रमा जान्छ। खरुलमान हेयो, खरुलमान हेस्सयो, खरुलमान हालकयो, यसरी हैन। यसरी फुल्क्युचिक आएको बेला चाहिँ के हुन्छ, फुल्क्युचिक तरिकाले नै के भएर जान्छ, चेन्ज भएर जान्छ। तर र फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ, र चाहिँ जस्ताको त्यस्तै हुन्छ हैन। यी यसरी सालमान हेयो, सालमान हेस्सयो, सालमान हालकयो भने जस्तै हैन। अब त्यसो भए च्याप्टरतिर जाउँ। अब यहाँनिर यहाँ पनि त्यस्तै भनेको छ, हेर्नुहोस् यहाँ अत्तन हेङदोङुल हानुन गसी खानुन हामुल उइमी गना खु हेङदोङी खाचिगा इसुमुल नाथानेन्दा हैन। यहाँ पनि त्यही भने कस्तो क्रियाकलाप चाहिँ गर्न सम्भावना छ, लायकको छ भन्ने अर्थ दिने वा त्यो क्रियाकलाप अथवा त्यो गतिविधि हैन, त्यो गतिविधिले के गर्छ भन्दाखेरि महत्त्व, त्यो गतिविधिको चाहिँ महत्त्व छ भनेर देखाउँदाखेरि प्रयोग हुन्छ भनेर यसरी यहाँ देखाएको छ हैन। अब हामी सर हेरौँ यहाँ जस्तै कसरी यसको प्रयोग हुँदो रहेछ भन्दा यहाँनिर हुएनले के भन्यो भने यी छेक्साङुन चुम ओरे थेछ इजे फाक्वया गेस्सयो भन्यो। यो छेक्साङ चुम अलिक के भयो, ओरे थेछ, लामो समय भएर हैन, धेरै पुरानो भएर इजे अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि फाक्वया गेस्सयो, साट्नुपर्ने भयो भनेर भन्यो। अनि यो फाङमिन्सुले के भन्यो भने फाङमिन्सुले यी छेक्साङ यो ओरे थेच्चिमान आजिक थुनथुन हेस सिलमान हे हो भनिरहेछ हैन। लामो समय भए तापनि अथवा धेरै पुरानो भए तापनि अझै पनि बलियो भएर, थुनथुन हादा भनेको के हो, बलियो हुनु, बलियो भएर सिलमान हो, प्रयोग गर्न लायकको छ हैन, प्रयोग गर्न ठिक छ, किन यसलाई चाहिँ साट्ने भनेर यसरी प्रयोग गरिरहेछ। जस्तै येमुनमा हेरौँ उदाहरणमा, गाले के भन्यो भने सायथोङ्गा प्रोग्राम 3단계 공부가 어때요 भन्यो। सायथोङ्गा प्रोग्राम तपाईँहरूले पढ्दै गर्नुभएको यो किपको 3단계को अध्ययन कस्तो छ भनेर सोध्यो। अनि नाले के भन्यो भने 2단계 보다 어렵지만 공부할만해요 भन्यो हैन। दुई लेभल भन्दा गाह्रो भए तापनि, अरब्चिमान गाह्रो भए तापनि अध्ययन गर्न ठिकै छ हैन, अध्ययन गर्नु ठिक ठिकै छ, लायककै छ। मूल नेङम्यङुन मेप्ची आनास मगुलमान हेयो भन्यो। मूल नेङम्यङ, मूल पानी, नेङ चिसो, म्यन भनेको चौचौ हैन, चिसो चौचौ हैन, चिसो चौचौ चाहिँ मेप्ची आनास भनेको पिरो नभएर मगुलमान हेयो भनेको खान ठिकै छ, खान लायककै छ भनेर भनिरहेछ। 요즘 볼만한 영화가 있으면 소개해 주세요 भनिरहेछ। 요즘 आजभोलि चाहिँ फोलमान हान भनेको हेर्न लायकको यङहा फिल्म इस्युमेन भयो भने सोगे छुस्यो, यसो परिचय गराउनुहोस्, भनिदिनुहोस् कुन हेर्नु ठिक छ भनेर हैन। यो एकदम इम्पोर्टेन्ट हो, यो एक्जाममा सोधिरहेको छ यो हैन, यो फोलमान हान यङवा भनेर हैन। यसरी तपाईँहरूले यसलाई अलिकति ध्यान दिनु भने हुन्छ। जस्तै यो उलमान हादा र रिउलमान हादा कहाँ प्रयोग हुन्छ भनेर अघि मैले टेबलमा तपाईँहरूलाई विस्तृत रूपमा देखाइसकेको छु। अब त्यसो भए यहाँ तल हामी एकचोटि यसको अभ्यास गरौँ है त, कस्तो हुन्छ। अब यो एक नम्बरमा के छ भने खुरिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागिए फोसियो भने खुरिमुल फोगो, यो चित्रहरू हेरेर तलको यो जुन चारवटा चित्र छ यो चित्र चाहिँ फोगो हेरेर फोगिवा खाची फोगी उदाहरण जस्तै हैन, यहाँ माथिको एउटा के छ यहाँनिर उदाहरण दिएको छ नि यो एउटा हो, त्यो जस्तै चाहिँ के गर्नुहोस् भन्दा छिङ्गुवा यागिए फोसियो भनिरहेछ। यहाँनिर के भनेको छ भने जस्तै फाजिगा चाल्ता छ, चाल्ता भनेको छोटो हुनु, इप्ता भनेको लगाउनु हैन। अब यसलाई कसरी बनाएको छ भने जस्तै सुरुमा क्वेसन गर्यो फाजिगा चाल्चियो भन्यो हैन, चाल्चियो भनेको छोटो छ भनेर भन्यो हैन। अनि यसैलाई कसरी बनायो भने के लाएर भन्दाखेरि यो उलमान हादा मुनपप लाएर बनाइरहेको छ। यहाँनिर हेर्ने हो भने जस्तै यहाँनिर चाहिँ जम्मा तिनवटा व्याकरणहरू हामीले सिक्न मौका पाउँछौँ। जस्तै यहाँ हेर्नुहोस्, यहाँ जियो छ एउटा हैन, एउटा जियो छ, अर्को के छ भन्दाखेरि यसैलाई के गरेछ भने यहाँ जिमान पनि युज गरेछ। पहिले जियोको बारेमा बुझौँ है त। जियो भनेको चाहिँ मलाई पनि थाहा छ, सुन्ने मान्छेलाई पनि थाहा छ, दुवैजनालाई थाहा भएको कुरा चाहिँ यसरी क्वेसन गर्नु पर्यो भने चाहिँ के गरिन्छ, जियोको प्रयोग गरिन्छ हैन। चाल्चियो भनेर हैन, यसरी जियो यो चाहिँ के हुन्छ भन्दाखेरि झन् भबमा अथवा एडजेक्टिभ दुइटैमा चाहिँ के लाग्छ, जियो लाग्छ। यसमा के हुन्छ, फाचिम साचिम केही पनि हेरिँदैन। नेपालीमा के हुन्छ यसको अर्थ हगि भनेर हैन। के भन्यो भन्दाखेरि यहाँनिर त्यसो भए भन्दाखेरि फाजी अथवा प्यान्ट चाहिँ के छ, छोटो छ हगि भनेर भन्यो। अब यसैलाई कसरी बनायो भने यहाँनिर जिमान युज गरिरहेछ। यो जिमानको बारे पनि भनौँ। यो जिमान भनेको दुईटा वाक्य चाहिँ विपरीतार्थक भएको अवस्थामा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जिमान लाएर, यो जिमानको होइन, यो जिमान पनि के हुन्छ, भब र एडजेक्टिभ दुईटैमा के लाग्छ, जिमान लाग्छ। र यसमा पनि के हुन्छ, फाचिमको नियम लागू हुँदैन होइन, फाचिम भए पनि नभए पनि सिधै के गरिन्छ, जिमान। तर यो चाहिँ कतिखेर लाइन्छ भन्दाखेरि यो चाहिँ विशेष गरी दुईटा वाक्य विपरीत भएको अवस्थामा हैन, एउटा जियो भयो एउटा जिमान। अनि यो इबुलमान हे हो, यो उलमान हादा भनेको त भर्खरै हामीले पढेको। र जिमानको अर्को एउटा बुझ्नै पर्ने कुरो जस्तै तपाईहरुले यो बेसिक लेभलमै पनि जस्तै नुन उन हैन, नुन उन यो के अरे यो सब्जेक्ट पार्टिकल छ नि, यो सब्जेक्ट पार्टिकलमा नुन उन लाउँदाखेरि 1 नम्बर 2 नम्बर 3 नम्बर नियमहरू पढ्दै जाँदाखेरि यो एउटा नियममा यो पनि आउँछ हैन। जस्तै जिमानको युज गरेको बेला चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ, नुन र उन प्रयोग गर्नुपर्छ भनेर हैन। जस्तै दुईटा सब्जेक्ट छ, दुईटा सब्जेक्टलाई चाहिँ हामीले देखाउनु पर्यो भने, विपरीतार्थक तरिकाले देखाउनु पर्यो भने चाहिँ हामीले नुन उन लाइन्छ। तर एउटै सब्जेक्टलाई देखाउनु पर्यो भने चाहिँ हामीले के गरिन्छ भन्दाखेरि गाई भनेर हैन यो प्रयोग गर्नुपर्छ भनेर यो हामीले पढ्दै आएको हैन। त्यसो भए यो कसरी हुन्छ भन्दाखेरि एकचोटि हेरौँ। जस्तै फाजिगा चाल्ता हैन, प्यान्ट छोटो हुनु, इप्ता, अब यसलाई छोटो भए पनि लाउन ठिकै छ भन्नु पर्यो भने चाहिँ फाजिगा चाल्चिमान इबुलमान हेयो हैन, फाजिगा चाल्चिमान इबुलमान हेयो, प्यान्ट छोटो भए पनि लाउन ठिकै छ भनेर। अब त्यसो भए यहाँ तलकोहरू बनाउँ। जस्तै पहिले क्वेसन बनाउँ, जस्तै के भने खाग्यगी फिसादा, अब यसलाई के जियो लाएर प्रयोग गर्नु पर्यो नि हैन। के भन्नु पर्यो भने मूल्य महँगो छ हगि भन्दाखेरि हामीले के गर्नु पर्यो, खाग्यगी फिसाजियो भन्नु पर्यो हैन। अब त्यस पछाडि हामीले अब यताको उल्मान हादा प्रयोग गर्नु पर्यो, त्यो पनि के जिमान लाएर भने के भन्नु पर्यो, खाग्यगी फिस्सा जिमान हैन, फिस्सा यहाँनिर यो दा काटेर फिस्सा जिमान हैन, महँगो भए तापनि हैन, खागेकी, खागेको भनेको के हो, मूल्य महँगो भए तापनि के सालमान हेयो भन्नु पर्यो नि हैन, उल्मान हादा यो प्रयोग गरेर भनेपछि के हुनुभयो, सालमान हेयो, यी यसरी बनाउनु भयो भने हुन्छ हैन। त्यसो भए यहाँ चाहिँ किन नुन उन लाइएन र यी लाइयो भन्दाखेरि नि यो जिमानमा यो खाग्यकी भनेको यो सबैको भनेको हो नि त हैन। यदि यो दुईटालाई तुलना गर्नु परेको भए के हुन्थ्यो, त्यतिखेर चाहिँ नुन उन लाउनु पर्यो। जस्तै राम्रो गरी सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँनिर के भन्यो भने हेन्दुफोनुन हैन, हेन्दुफोन भनेको यो हो नि त हैन, यो चाहिँ महँगो छ यो चाहिँ सस्तो छ भन्नु पर्यो भने हेन्दुफोनुन फिस्साजिमान, यो के हो, स्माथुवाचुनुन के हुन्छ भन्दाखेरि सायो। यसरी यो दुईटाको तुलना गर्नु पर्यो भने चाहिँ के हुन्छ, नुन उन लाइन्छ। तर यो मूल्यको तुलना गरिरहेछ, यो सबैको हैन मूल्य गरिरहेछ, त्यही भएर हामीले के लागेको यी लाउँछ। यसको बारेमा तपाईहरुले यो नुन उनमा यो जिमान लाउँदाखेरि के के गर्नुपर्छ भनेर यसको नियमहरू एकचोटि हेर्नुभयो भने अझै सजिलो हुन्छ। तर यहाँ चाहिँ के हो, यो खागेको, यो सबैको खागेको कुरा गरिराखेकोले गर्दाखेरि हामीले इगा भन्ने सब्जेक्ट पार्टिकल युज गरेको, यसरी बुझ्नु भने पनि हुन्छ। अहिले चाहिँ तपाईँहरूले अहिलेको लागि चाहिँ के बुझ्नुहोस् भने यो चाहिँ के हो भन्दाखेरि खाग्यकी भनेको मूल्य हो हैन, मूल्य चाहिँ महँगो भए पनि के भन्दाखेरि किन्न ठिकै हुन्छ भनेर यसरी प्रयोग गर्दा हुन्छ भनेर हैन। अब यहाँ हेर्नुहोस्, खैसा गा, गा आयो नि यहाँ हैन, यदि फाचिम भएको भए यी आउँथ्यो हैन, फाचिम नभएको कारण के भयो, गा लाग्यो हैन। अब यहाँ के हुने भयो, खैसा गा। अब सोध्नु पर्यो हैन, टाढो छ भन्दाखेरि के जियो प्रयोग गर्नु पर्यो, टाढो छ हगि भन्दाखेरि खैसा गा मल्चियो भनेर हैन, यसरी गर्नु पर्यो। अनि अब यसैलाई फेरि यता यो उल्मान हादा युज गर्नु पर्यो भने खैसागा मल्चिमान हैन, यी यसरी जिमान, यहाँनिर दा काटेर के गर्नु पर्यो भन्दाखेरि जिमान हैन, टाढो भए तापनि के छ, छुल्थोइगुन हालमान हेयो हैन, छुल्थोइगुन हालमान हेयो भनेको छुलगुन भनेको कम्पनी हाजिर हुनु, थेगुन भनेको कम्पनीबाट के हुनु, बिदा हुनु हैन, कम्पनी आउने जाने अथवा हाजिर हुने काम गर्ने सम्म के हुन्छ, ठिकै हुन्छ भनेर छुल्थुइगुन हालमान हेयो। अब यहाँनिर के गर्नु पर्यो, यसरी हालमान हेयो हैन, यसैलाई यसरी लाउनु भने हुन्छ। त्यस पछाडि यता हेर्नुहोस्, छोगुम अरबता इक्ता हैन, अलिकति के छ, गाह्रो छ पढ्नु, अब गाह्रो भए तापनि पढ्न ठिकै हुन्छ भन्नु पर्यो हैन। त्यसो भए यसलाई पहिले क्वेसन बन्यो, छोगुम अरब च्यो हैन, यहाँनिर जियो अलिकति गाह्रो छ अघि भनेर भन्यो। अनि त्यस पछाडि अब यसलाई जिमान युज गर्ने हैन, यसरी जिमान के भयो भन्दाखेरि अब त्यसो भए सुगुम अरब चिमान इल्गुलमान हेयो। अब यहाँ चाहिँ के उल लाएर के हुनु पर्यो, मान हैन, इल्गुलमान हेयो। किन भन्दाखेरि यहाँ तल फाचिम छ नि हैन। अब यसरी तपाईहरुले बनाउनु भयो भने हुन्छ। अब त्यस पछाडि यहाँ तल दुईको पनि हेरिहालौँ। यहाँ दुईमा के भनेको छ भने जस्तै सुल, सुल भनेको सुदा, सुदाबाट आएको हो नि, सुदा भनेको के हो, यसरी सुदा भनेको प्रयोग गर्नु हैन। सुलमान हाजिमान सेरो सागो सिफुन मुलगनी सुमेन यागिए फुसियो भनेन, सुलमान हाजिमान यसो प्रयोग गर्नसम्म हुने भए हैन, भए तापनि सेरो सागो भनेको नयाँ किन्न मन गरेको हैन, मुलगनी सामान भयो भने कुरा गरी हेर्नुहोस् भनेर तपाईहरुले यो जस प्रयोग गर्नसम्म ठिकै छ भनेर नयाँ किन्न मन लागेको सामान भयो भने हैन, छ भने चाहिँ के गर्नुहोस् भन्दाखेरि कुरा गर्नुहोस् भनेर भनिरहेछ। अब जस्तै यहाँनिर एउटाले उदाहरण दिएछ, यही अनुसार तपाईँहरूले बनाउनु पर्ने हुन्छ। यहाँनिर के भन्यो भने छाङ्न्यने, यो पढ्दाखेरि यो छाक्न्यन भए पनि यसको उच्चारण चाहिँ के हुन्छ छाङ्न्यन, किनभने ग र न जुध्यो भने ग प्लस न भयो भने के हुन्छ यसको उच्चारण तल ग को के हुन्छ भन्दाखेरि ङ हुन्छ हैन। छाङ्न्यने सान 운동화가 아직 신을 만한데 새 디자인으로 또 사고 싶어요 भने 디자인으로 भनेको डिजाइन हैन, नयाँ डिजाइनमा चाहिँ फेरि किन्न मन लागेको छ भनेर भनिरहेछ हैन। छाङ्न्यने गत वर्ष किनेको उन्दोङवा भनेको चाहिँ के हो भन्दाखेरि स्पोर्ट जुत्ता चाहिँ आजिक भनेको अझै हैन, अझै के भन्दाखेरि लाउन ठिकै भए तापनि नयाँ से भनेको के हो नयाँ डिजाइनमा चाहिँ फेरि किन्न मन लागेको छ। यसरी तपाईहरुले गर्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 51 मा यहाँ चाहिँ हामी 2 नम्बरको मुनपप पढ्छौँ हैन। 2 नम्बर मुनपप थोङसा ह्यङयोङसा दुईटैमा लाग्ने, भब र एडजेक्टिभ दुईटैमा लाग्ने अ आ हे गाजीको, यहाँ चाहिँ अ गाजीको मात्रै दिइरहेछ। यसको मतलब हुन्छ कारणले। यो चाहिँ के जस्तै हुन्छ भन्दाखेरि आस अस भन्ने मुनपप पढेको छौँ नि हामीले, आस अस जस्तै यो पनि के हो ए र एकोले भन्ने मुनपप हो हैन। यसलाई हेर्नुभन्दा अगाडि एउटा टेबल हेरौँ, मैले यसलाई अझै स्पष्ट तरिकाले यहाँनिर भन्न खोजिरहेको छु। जस्तै यहाँ के छ भने हेर्नुहोस् है त, थोङसा ह्याङयोङसामा आ अ हे गाजीको, यसको हुन्छ एकोले अथवा ए र हैन। यो चाहिँ के हो भन्दाखेरि आस अस जस्तै हो यो व्याकरण। अब यहाँ के भनेको छ भने कारण देखाउँदा हैन, कारण देखाउँदा वा वाक्यलाई क्रम मिलाउँदा हैन यो व्याकरणको प्रयोग गरिन्छ। र अर्को के पनि हो भन्दाखेरि तौर तरिकाहरू देखाउँदा पनि के गरिन्छ भन्दाखेरि यो गाजीको भन्ने प्रयोग गरिन्छ। र यो चाहिँ मुख्य रूपमा चाहिँ बोलीचाली मौखिकमा मात्र प्रयोग गरिन्छ, लेखाइमा प्रयोग गरिँदैन। यसरी बुझ्नु भने हुन्छ। अब यो चाहिँ कसरी हुन्छ भने जस्तै यो आ अ हे छ नि, हामीले यो आयो अयो फर्ममा लाँदाखेरि थोङसा हेङयोङसालाई जसरी रूपान्तरण गर्छौँ त्यही तरिकाले चाहिँ यहाँनिर के गर्नुपर्छ, थोङसा हेङयोङसामा आ अ लगेर लास्टमा यसरी गाजीको टाँसिदियो भने हुन्छ। जस्तै मक्ता, मक्ताको तल के छ यहाँनिर फाचिम छ नि, त्यसैले के भयो अ लाउनु पर्यो नि, मग गाजीको। खादाको के छ आ छ, खा गाजीको। ओदाको के छ ओ छ, ओ आयो भने के हुन्छ आ लाग्छ नि हैन, यसरी। त्यसो भने के हुने भयो यी वा गाजीको हैन, यो तरिकाले बनाउनु भने हुन्छ। अब हेङयोङसामा चाहिँ हेर्नुहोस् मान्था, यो भनेको के हो भन्दाखेरि माथिको क्रिया भयो, यो हेङयोङसा भनेको के हो एडजेक्टिभ अथवा विशेषण। विशेषणहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त्यही पहिलेको जस्तै हैन, आ अ हे गाजीकोमै लानु पर्यो। जस्तै मान्थाको के हुने भयो यहाँनिर आ छ माना गाजीको, धेरै भएको कारणले अथवा धेरै भएर। छाक्ता छागा गाजीको, फाप्पुदा हैन, यहाँनिर यो काटिसकेपछि यो ऊ फुल्क्योचिक थुङ्सा हो नि त हैन, त्यही भएर आ आएकोले के हुने भयो यी फाप्पा गाजीको, मल्दा मर गाजीको हैन, यो काटेपछि अ आयो नि। अनि अर्को छिन्जर हादा, छिन्जर हाजा भनेको के हो दयालु हुनु हैन, छिन्जर हे गाजीको, यी यसरी। हादालाई के गर्नु पर्यो बनाउनु पर्यो भन्दा हे बनाउनु पर्यो हैन, यसरी बुझ्नु भने हुन्छ। र इत्ता अप्ता पनि के हो हेङयोङसा हो, त्यसैले इत्ता अप्तामा पनि के गर्नु पर्यो इत्ताको इस गाजीको, अप्ताको अप्स गाजीको, खुदा, खुदाको के छ ख गाजीको हैन, यो के हुन्छ अ फर्ममा जान्छ नि त, ख गाजीको। अनि मेप्ता, यो मेप्तादेखि तलको जति पनि फुल्क्युचिकहरू छ नि, यो फुल्क्युचिकहरू चाहिँ फुल्क्युचिककै रूपमा चाहिँ के गर्नुपर्छ ढाल्नुपर्छ। जस्तै थप्ताको के हुन्छ थव गाजीको हैन, खत्ताको हैन खत्ता, खत्ता भनेको द फुल्क्युचिक थोङ्सा हो नि त, खत्ता, खत्ता भनेको हिँड्नु, के हुन्छ खर, खर गाजीको हैन। यसरी तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब यति भएपछि हामी च्याप्टरतिर जाउँ। त्यसो भए हामी अब यो च्याप्टरमा हेरौँ, यहाँनिर हामी के गर्दैछौँ भन्दाखेरि गाजीको हैन कारण जनाउने मुनपप चाहिँ हामी पढिरहेछौँ हैन। यहाँ पनि भनिरहेछ छुरो खुअ यस आमनियोङी थुइनियोङे फाम्बब वनिन इयुरुल नाथानेल ते सायोङ हान्दा भनिरहेछ। यहाँ पनि स्पष्ट भनिरहेछ। यहाँ के भनिरहेछ भने प्राय खुअ यस मौखिकमा आम भनेको अगाडिको विषयवस्तुले थुइनियोङे भनेको पछाडिको विषयवस्तुको के जनाउँदो रहेछ फाम्बब तरिका, वनिन कारण, इयु कारण हैन। यसरी नाथानेल्ते यसरी देखाउँदाखेरि चाहिँ के गर्दो रहेछ, प्रयोग गरिँदो रहेछ भनेर यहाँ भनिरहेछ। जस्तै यहाँनिर हेरौँ, यहाँनिर छिगोनले के भन्यो भने मुसुन इल्लो ओस्यसयो भन्यो होइन, मुसुन इल्लो के कामद्वारा आउनुभयो भनेर सोध्यो। कसले? यसले। अब यसले यो गाजीको प्रयोग गरेर यहाँनिर भनिरहेछ। इरिङले के भन्यो भने साइजुगा चोम छागा गाजीको खुन साइजुरो ख्योन हार्यगो यो भन्यो होइन। साइजुगा, साइजु भनेको के हो? साइज होइन। साइज चाहिँ अलिकति के भएर भनेको सानो भएको कारणले अथवा सानो भएर ठुलो साइजद्वारा चाहिँ के गर्ने भनेको साट्ने भनेर आएको हो होइन भनेर भनिरहेछ। यो ख्योवन हार्यगो, ख्योवन भनेको के हो? सामान साट्नुलाई के भन्छ? ख्योवन भन्छ नि होइन। यसरी बुझ्नु भने हुन्छ। अब येमुनमा हेरौँ उदाहरणमा, गाले के भन्यो भने वे छिनान्जु हेसिके आनुवासयो भन्यो होइन। वे किन छिनान्जु गत हप्ताको कम्पनीको पार्टीमा आउनु भएन भनेर सोध्यो। अब यसले गाजीको प्रयोग गरिरहेछ। तल नाले के भन्यो भने खोयाङ छिङ्गुगा, खोयाङ भनेको आफ्नो गाउँको आफ्नो देशको साथी वा होइन, यो ओदाको बनाएको नि त होइन। ओदाबाट के बनायो भन्दाखेरि वा बनायो नि, वा गाजीको आएको कारणले छिबे इल्ची खासयो, घरमा चाहिँ के गरे चाँडै गए भनेर यसरी बनाइरहेछ। अब अर्को छ अझै छामुल मोच्चा गाजीको आज फिगोने हो भनिरहेछ होइन। अघि राति चाहिँ राम्रोसँग नसुतेर ज्यादै थकित छु भनेर भनिरहेछ। यो मोचसँग जा, यसको पनि प्रोनाउन्सिएसनमा के हुन्छ भने मोचसँग यसरी यो मोचसँग यताको यो उच्चारण गर्नु पर्यो भने यसलाई मोजा हुँदैन, यसलाई तल ससँग यो जा ज जुत्ने भएकोले यसको पनि उच्चारण के हुन्छ भन्दाखेरि चा हुन्छ होइन। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। मोच्चा गाजीको आज फिगोने हो होइन। अनि त्यस पछाडि तल हेरौँ यहाँनिर से छादोङ छानुन फिस्सा गाजीको छिगु मोत्सागेसयो भनिरहेको छ होइन। से छादोङ छानुन भनेको के भन्दाखेरि नयाँ गाडी चाहिँ फिस्सा गाजीको महँगो भएकोले छिगुम अहिले के किन्न नसकिने भयो। यसरी तपाईहरुले बनाउनु पर्ने हुन्छ। यो आ अ हे कसरी लाग्छ भनेर मैले यसको बारे अघि नै भनिसकेको छु होइन। यहाँनिर एउटा छ 환불하다 भनेको छ। 환불하다 भनेको के हो? फिर्ता गर्नु होइन। पैसा लिने, उसको सामान के गर्ने, फिर्ता गर्ने, फानफुम गर्ने, यसरी बुझ्नु भने हुन्छ। अब त्यसो भए यहाँ तलको यो एक्सर्साइज पनि हेरौँ। जस्तै एकमा के हुनेछ भने खुरिमुल फोगो फोगिवा खाची छिङ्गुवा यागे फुस्यो। साथीसँग तलको यो पिक्चर जस्तै चाहिँ उदाहरणसँग के गर्नुहोस्, उस्ता उस्तै गरेर चाहिँ साथीसँग कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँनिर हेर्नुहोस्, यहाँ अल्लुगी इत्ता होइन, अल्लुगी इत्ता 환불하다 भने जस्तै यहाँ पनि के छ, दुई दुईवटा दुई दुईवटा दिएको छ नि होइन। त्यो जस्तै अब यहाँनिर के भन्यो भने वे 환불 했어요 भन्यो होइन। यो चाहिँ सबैमा, यिनीहरू सबैमा के हुन्छ, यसरी क्वेसन बनाउनु पर्यो होइन। यो क्वेसन बनाउने भन्दा पनि हामीले चाहिँ यहाँनिर गाजीको प्रयोग गरेर चाहिँ के गर्नुपर्ने, सेन्टेन्स बनाउनु पर्ने भएकोले यताको क्वेसन भन्दा पनि इम्पोर्टेन्ट चाहिँ के छ भन्दाखेरि यो अ गाजीको, आ गाजीको र हे गाजीको। अब यहाँ हेर्नुहोस्, त्यसो भए यहाँ के भन्यो भने अल्लुक, अल्लुक भनेको के हो भन्दाखेरि अल्लुक भनेको चाहिँ दाग होइन। जस्तै अल्लुकमा मैले अगाडि पनि भनेको थिएँ, अल्लुकमा चाहिँ अल्लुक सो आयो भने के हुन्छ भन्दाखेरि पाटे गाई होइन, सो भनेको गाई हो नि त होइन। माल आयो भने अल्लुक माल आयो भने के हुन्छ, अल्लुक माल आयो भने अल्लुक माल भने माल भनेको घोडा हो नि त, पाटे घोडा होइन। यसरी तपाईँहरूले जनावरहरूमा पनि अल्लुक युज गरेर यता टाँस्नुभयो भने, नाउन टाँस्नुभयो भने हुन्छ। त्यसो भए अल्लुकिता यहाँ हेर्नुहोस् त, यहाँ दाग छ नि, दाग भएको कारणले चाहिँ के गरे भन्दाखेरि यो फिर्ता गरे भन्नु पर्यो भने कसो भन्नु पर्यो भन्दाखेरि अल्लुगी इस गाजीको बनाउनु पर्यो होइन। यहाँ इस गाजीको 환불 했어요 होइन, यी यसरी। त्यसो भए यहाँ तल के हुन्छ, 비빔냉면이 맵다 안 먹다 भनिरहेको छ। 비빔냉면, यो 비빔냉면 चाहिँ के छ, 맵다 पिरो, 안 먹다 अब यसलाई पिरो भएको कारणले खाइन भन्नु पर्यो नि होइन। त्यसो भए यो मेप्तामा के लाग्छ, मेव होइन, ब फुल्क्युजिक थोङ्सा छ। पहिले यो ब फुल्क्युजिक थोङ्सालाई के गर्नु पर्यो, आ अ फर्ममा लानु पर्यो भने के हुन्छ, मे अनि बलाई उ होइन, मेउ, अनि त्यस पछाडि के हुन्छ, मेव, मेव के गाजीको, यो यही राख्नु पर्ने हुन्छ, मेव गाजीको आन मगस सयो होइन, आन मगस सयो, यी यसरी गर्नुपर्ने हुन्छ। यता उम्सिगुल मानी मक्ता सोवाजेरुल मक्ता होइन, उम्सिगुल खाना चाहिँ धेरै खानु, सोवाजे भनेको के हो, पचाउने दबाई, हैन, धेरै खाना खाएर चाहिँ पचाउने दबाई खाएँ भनेर भन्नु पर्यो नि। अब उम्सिगुल मानी मग गाजीको हैन, के गर्नु पर्यो भन्दाखेरि यो दा काटेर मग के गाजीको धेरै खाएको कारणले चाहिँ के भयो भन्दाखेरि सोआजुरुल मगसयो हैन, यहाँनिर यसरी मगसयो यसरी बनाउनु भने हुन्छ। त्यस पछाडि फाजिगा पेन्ट हैन, हल्लङ हादा, यहाँ हेर्नुहोस् त यत्रो हल्लङ हल्लङ तरिकाले लगाइरहेछ हैन, हल्लङ हादा। अनि ख्योन हादा, ख्योन हादा भनेको के हो? साट्नु नि, सामान साट्नु। त्यसो भए हल्लङ भएर चाहिँ साटे भन्नुको लागि के गर्नु पर्यो? फाजिगा हल्लङ हे गाजीको हैन, यहाँनिर हे गाजीको ख्योन हेसयो, यसरी हेसयो यसरी गर्नुभयो भने हुन्छ। एकदम सजिलो छ यो आ अ हे गाजीको। के मात्रै अलिकति टेन्सन दिनेछ भने थोङ्सा अथवा हेङयोङसा आ अ हे कसरी लाग्छ भन्ने कुरा चाहिँ मेन के हुनु पर्यो जान्नु पर्यो हैन। त्यसो भए अब तलतिर जाउँ। अब यो 2 नम्बरमा के छ भने 2 नम्बरमा चाहिँ 교환이나 환불의 경험이 있으면 이야기해 보시오 भने, 교환이나 भनेको साट्ने हैन, साट्ने अथवा फिर्ताको अनुभव छ भने कुरा गरी हेर्नुहोस् भने हैन, इसुमेन छ भने कुरा गर्नुहोस्। 경험 भनेको के हो? अनुभव हैन, प्रत्यक्ष आफूले गरेको कुनै कुराको अनुभव छ भने चाहिँ के गर्नुहोस्, कुरा गरी हेर्नुहोस् भने। अब यसले के भन्यो, मुसुन मुन्जेगा इससयो भन्यो, कुन समस्या थियो भनेर भन्यो हैन। के समस्या थियो भन्दाखेरि यसले के भन्यो भने सिनबाल साइजुगा छागा गाजीको 교환을 했어요 भन्यो हैन। सिनबाल साइजुगा, सिनबाल भनेको के हो? जुत्ता हैन, जुत्ताको साइज चाहिँ छागा गाजीको सानो भएको कारणले के गर्यो भन्दाखेरि साटे भनेर भनिरहेछ। अब यसरी नै तपाईहरुले यो आ अ हे गाजीको मुनपब युज गरेर अरू अरू बोर्डहरू बनाउनु भयो भने पनि हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 53 मा हामी मालहागी पढ्छौँ। मालहागीमा यहाँ 1 नम्बरमा के छ भने उत्कागे एस राउमान सिगा छिगवानग्वा यागी हाम्निदा थाउम थेवा छरम यागे फोसियो भन्यो। उत भनेको लुगा, खागे भनेको के हो भन्दाखेरि पसल। यो यसलाई एकैचोटि पढ्नु पर्यो भने उत कागे हैन, उत कागे एस राउमान सी कोसँग भन्दा छिगवान भनेको स्टाफसँग हैन, यो स्टाफसँग चाहिँ कुरा गर्छ। तलको थाउम तलको थेवा छरम वार्तालाप जस्तै, छरम भनेको जस्तै इयागी फोसियो कुरा गरी हेर्नुहोस् भनेको छ। अब यहाँ के छ एकचोटि सरर हेरौँ है त। यहाँ छिगवानले के भन्यो भने असौसेयो मुअसुल थोवा थुरिलकायो भन्यो। असौसेयो स्वागत छ, के सहयोग टक्र्याउँ हैन, थुरिदाबाट के भएको, यहाँनिर थुरिदाबाट चाहिँ थुरिलकायो भएको हैन। यो थुरिदा भनेको के हो भन्दाखेरि छुदाको नोफिन माललाई के भन्छ, थुरिदा हैन। यो उत्कागेको छिगोनले चाहिँ के गर्छ भन्दाखेरि सबै चाहिँ के गर्छ भन्दा नोफिन माल प्रयोग गर्छ, सुन्निम हो नि त, ग्राहक हो नि त, ग्राहकसँग हैन। त्यसैले छुदाबाट के गरेको थुरिलकायो, के सहयोग गरौँ भनेर भनिरहेछ। अनि राउमानले के भन्छ भने अझै सानगन्दे थान्चुगा तरज गाजीको खेवान हागो सिफुन्दे हो भने हैन। अझै सानगन्दे, यो खन्दे छ नि, यो खन्दे भनेको चाहिँ एकदम जोड दिएर भन्नु पर्यो भने हैन, हिजो किनेको हैन, हिजो किनेको यो सामान चाहिँ के हो, हिजो किनेको सामान हो भनेर त्यो सामानलाई चाहिँ के गरिरहेछ, जोड दिइरहेछ हैन। यसरी हिजो किनेको चाहिँ के भयो भन्दाखेरि थान्चुगा, थान्चु भनेको चाहिँ टाक, तरजा गाजीको खसेको कारणले खेवान हागो भनेको साट्न मन छ भनेर भन्यो। छिगोनले के भन्यो भने आ खुरसे हो छाम्सी छेफुम मन्ज वागिने फोगेसुम्निदा भन्यो हैन। त्यस्तो हो र भन्यो हैन। आ खुरेसे हो भनेको त्यस्तो हो र, छाम्सी एकैछिनै भन्यो हैन, छाम्कामान जस्तै हो हैन, छाम्सी भनेको छाम्कामान जस्तै, छाम्सी एकैछिनै, छेफुम सामान हैन, यो मुलगन, मुलगनलाई के भन्छ, छेफुम भन्छ हैन। मन्ज पहिले चाहिँ के गर्छु भन्दा वागिने फोगेसुम्निदा भनेर भन्यो हैन। पहिले म के गर्छु, चेक गर्छु यही डिजाइनको यही खालको छ कि छैन भनेर एकैछिनै भनेर भन्यो। छाम्सी हो एकैछिन पछाडि चाहिँ उसले के गर्यो भन्दा भेट्यो हैन। अनि यहाँ हेर्नुहोस् त, यी त्यस्तै खालको चाहिँ के गरिरहेछ, अर्को भेटिरहेछ। अब यसले के भन्यो भने इगसे छेफुमिन्दे, यो चाहिँ के हो, नयाँ सामान हो। सेक्साङिना डिजाइनी भने, सेक्साङ भनेको कलर, कलर अथवा डिजाइन चाहिँ यही खालको डिजाइन चाहिँ मान्नुन्जी वागिने फुसिगे सयो भने हैन, मिल्छ मिल्दैन चेक गरी हेर्नुहोस् भनेर भन्यो। रावणले के भन्यो, 이거 좋습니다 भन्यो, यो ठिक छ भनेर भन्यो हैन। त्यस पछाडि 직원ले के भन्यो भने 그럼 이걸로 교환해 드리겠습니다. 결제하신 카드하고 영수증을 가지고 오셨지요 भन्यो हैन। के भन्यो भने 그럼 त्यसो भए योद्वारा चाहिँ के गर्ने, यस नयाँ सेछेपुममा चाहिँ के गरिदिन्छु भन्दाखेरि साटिदिनेछु। 결제하신, 결제하신 भनेको खेसान हैन। खेसान भनेको के हो, हिसाब गर्दाखेरि युज गरेको खेसान भनेको के हो, हिसाब गर्नु हैन। हिसाब गरेको कार्ड 결제하신 हैन, खेसान गरेको कार्ड र 영수증, 영수증 भनेको के हो, यो पेन्ट किन्दाखेरि दिएको बिल हैन। 영수증 भनेको के हो, लिएर आउनुभयो अघि भनेर भन्यो हैन। किनभने यसलाई पनि थाहा छ, यसलाई पनि थाहा छ, यो बिल बेगर के हुँदैन, साटिँदैन भनेर। अनि के भन्यो, ने यगी हो हजुर यहाँ छ भन्यो। अनि 직원ले के भन्यो, 이 제품도 교환이나 환불 원하시면 일주일 이내에 가격표 제거하지 마시고 가져오세요 भन्यो। यो सामान पनि साट्ने अथवा फिर्ता चाहनुहुन्छ भने, 원하시면 भनेको चाहनुहुन्छ भने 일주일 एक हप्ता इने भित्रमा चाहिँ 가격표 मूल्यको स्टिकर हुन्छ नि, त्यो चाहिँ 제거하지 마시고 भनेको 제거하다 भनेको उक्काउनु अथवा हटाउनु हैन। हाजी मासियो भनेको नउकाई हैन, नहटाई चाहिँ खाजेओसियो लिएर आउनुहोस् भनेर भनिरहेछ। अब एकचोटि हामी यसलाई सरर लिसनिङ सुनौँ है त।
옷가게에서 라흐만 씨가 직원과 이야기합니다. 다음 대화처럼 이야기해 보세요. 어서 오세요. 무엇을 도와드릴까요?
어제 산 건데 단추가 떨어져가지고 교환하고 싶은데요.
아, 그러세요? 잠시 제품 먼저 확인해 보겠습니다. 이거 새 제품인데 색상이나 디자인이 맞는지 확인해 보시겠어요?
이거 좋습니다.
그럼 이걸로 교환해 드리겠습니다. 결제하신 카드하고 영수증은 가지고 오셨지요?
네, 여기요.
이 제품도 교환이나 환불 원하시면 일주일 이내에 가격표 제거하지 마시고 가져오세요.
अब यो लिसनिङ सुनिसकेपछि यो लिसनिङ चाहिँ यो 1 नम्बरको चाहिँ यहाँ माथि बनाइदिएको, अब यो 2 नम्बरको चाहिँ तपाईँहरूले बनाउनु पर्छ। जस्तै यो 2 नम्बरको यो अल्लुगी इत्ता छ नि, दाग छ भनेर, यो अल्लुगी इत्ता चाहिँ यो थान्चुगा तरजिदा भनेको ठाउँमा लगेर तपाईँहरूले राख्नुपर्छ। जस्तै थान्चुगा तरज गाजिगो भनेको ठाउँमा अल्लुगी इस्स गाजिगो भनेर बनाउनु पर्ने हुन्छ। त्यस पछाडि यता सेक्साङिना थिजाइनी मान्नुन्जी वागिनादा भनेको ठाउँमा यो यसमा चाहिँ के गर्नु पर्यो भने यहाँनिर थारुन मुन्जेगा अम्नुन्जी वागिन हे फुसिगेसयो भनेर भन्नु पर्यो हैन। कलर अथवा डिजाइन मिल्छ मिल्दैन चेक गरी हेर्नुहुन्छ भनेर सोधेको ठाउँमा चाहिँ के गर्नु पर्यो भने थारुन मुन्जेगा अम्नुन्जी वागिन हे फुसिगेसयो भने हैन, अरू कुनै समस्या छ छैन भनेर चेक गरी हेर्नुहुन्छ भनेर यसरी फुसिगेसयो भनेर यहाँनिर वागिन हे फुसिगेसयो भनेर क्वेसन गर्नु पर्यो हैन। अब त्यस पछाडि यहाँ तल जाउँ। अब यो 2 नम्बरमा 아래 상황에 맞게 교환하려는 손님과 가게 직원이 되어 대화해 보시오 भन्यो। 그리고 여러분의 경험도 이야기해 보시오 भन्यो। 아래 तलको अवस्थामा, 상황의 अवस्थामा मिल्ने, 맞게 भनेको के हो, मिल्ने, 교환하려는 손님 भनेको साट्ने विचार गरेको ग्राहक ग्वा र खागे 직원이, खागे 직원 भनेको पसले भएर हैन, पसले भएर थोय भएर थेवा फोसियो कुरा गरी हेर्नुहोस्। खुरिगो अनि 여러분의 경험도 तपाईहरुको अनुभव पनि कुरा गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँनिर खेवानहागो सिफुन मुल्गन भने हैन, साट्न चाहेको सामान छेफुम अथवा मुल्गन हैन, अनि खेवानहागो सिफुन इयो साट्न चाहने कारण हैन, कारण चाहिँ के हो भनेर। अब जस्तै यहाँनिर थिसछु छ, थिसछु चाहिँ के भएर भन्दाखेरि थिजाइनी माउमे आन्थुल्ता हैन। अब हामीले के भन्नु पर्यो भने अ आ गाजीगो गरेर युज गर्दा हुन्छ। थिजाइनी माउमे आन्थुर गाजीगो खेवन हारगो हेयो भनेर भन्नु भने हुन्छ। अनि फाजी, फाजी भनेको प्यान्ट हैन, प्यान्ट चाहिँ के भएको रहेछ भन्दाखेरि किदा एकदम टाइट भएको रहेछ हैन। अब के भन्नु पर्यो, फाजीग ख्य गाजीगो 환불 하려고 해요 यसरी गर्नुपर्ने हुन्छ। खाबाङ झोला, झोला चाहिँ के सानो भयो हैन, ठुलो काहीँ चाहिँ भ्रमण गर्न जानु अथवा के गर्नु भनेर ठुलो झोला किनेको, तर सामान नअट्ने भएपछि चाहिँ उसले चाहिँ के गर्ने ठुलोमा साट्नु खोजेको रहेछ हैन। त्यसैले के भन्नु पर्यो भन्दाखेरि साइजुगा छागा गाजीको खेवान हार्यगो हेयो भनेर यसरी गर्नुपर्ने हुन्छ। अब यहाँ छ लास्टमा थानजाङ छ। थानजाङमा के छ भने छिस्सु, 치수 भनेको के हो? साइज हैन। यो मैले अगाडिदेखि नै भन्दै आइरहेको छु। अब यति गरेपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 54 मा हामी थुत्की पढ्छौँ। थुत्की सुन्नुभन्दा अगाडि, पढ्नुभन्दा पनि सुन्नुभन्दा अगाडि चाहिँ 1 नम्बरको यहाँ हेरौँ है। यहाँ के भनेको छ भने 여러분은 인터넷 쇼핑을 한 적이 있습니까? 인터넷 쇼핑을 할 때 어떤 문제가 있었는지 이야기해 보시오 भन्यो। तपाईँहरू चाहिँ 여러분은 तपाईँहरू चाहिँ इन्टरनेट 쇼핑 भनेको इन्टरनेट सपिङ 한 적이 있습니까? गरी हेर्नुभएको अनुभव छ। 인터넷 쇼핑 할 때 इन्टरनेट सपिङ गरेको समयमा, ते भनेको समयमा 어떤 문제가 있었는지 कस्तो समस्या थियो 이야기해 보시오 कुरा गरी हेर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँहरूको आफ्नो अनुभवको बारे कुरा गर्नुहोस् भनेर भनेको छ। यसको बारे हामीले अगाडि टन्नै पढिसकेका छौँ हैन। त्यसो भए हामी लिसनिङतिर जाउँ। यो लिसनिङमा के छ भने जस्तै लिसनिङ सुन्नुभन्दा अगाडि चाहिँ हामीले के के सल्भ गर्नु पर्दो रहेछ भनेर सर हेरौँ एकचोटि। जस्तै 2 नम्बरमा भनेको छ रामिन सिवा इरिङ सिगा यागी हाम्निदा छालथुतको छिलमुने थापे फोसियो भने को को कुरो गर्दो रहेछ भन्दाखेरि रामिन र इरिङ भन्ने दुईजना कुरो गर्दो रहेछ। अब एकमा छ रामिन सिनुन अदिएस 쇼핑을 자주 합니까 भन्यो। रामिन सी चाहिँ कहाँबाट सपिङ प्राय गर्छ भनेर यसको एन्सर हामीले खोज्नुपर्ने भयो। रामिन सी चाहिँ कहाँबाट सपिङ गर्छ भनेर हैन। दुईमा इरिङ सिनुन मुअसुल खाजाङ खक्चङागो इसुम्निका भने इरिङ सी चाहिँ महसुल के चाहिँ खाजाङ सबैभन्दा बढी खक्चङागो चिन्ता गरिरहेको हैन छ भनेर सोधिरहेछ। इरिङसीको चिन्ता चाहिँ सबैभन्दा ठुलो के रहेछ त्यो हामीले खोज्नुपर्ने भयो। एक रामिनले कहाँबाट सपिङ गर्छ, दुई इरिङसीले चाहिँ कहाँ के चाहिँ बढी चिन्ता गरेको छ भन्ने कुरा हामीले खोज्नु पर्यो। तिनमा छ थुरुन्यङ्ग खातुमेन ओ थारुमेन एक्स हाँस्यो भनेको छ। थुरुन्यङ्ग सुनेको विषयवस्तुसँग खातुमेन उस्तै भयो भने गोलो, थारुमेन चाहिँ फरक भयो भने चाहिँ एक्स गर्नुहोस् भनेको छ। जस्तै एकमा भनेको छ रामिन सिनुन सिगानी इसुल्ते फेक्वाजमे खास 쇼핑을 한다 भनिरहेछ। रामिन सी चाहिँ समय भएको बेला, सिगानी इसुल्ते समय भएको बेला चाहिँ फेक्वाजम, फेक्वाजम भनेको के हो? डिपार्टमेन्ट स्टोरमा खास गएर चाहिँ सोपिङ, सोपिङ भनेको सपिङ गर्छ अरे, हो कि होइन यो हामीले बुझ्नु पर्यो। त्यस पछाडि दुईमा 인터넷 쇼핑은 교환은 쉽지만 환불하기가 어려웠다 भनिरहेछ। इन्टरनेट सपिङमा चाहिँ 교환은, 교환은 भनेको साट्नु, सामान साट्न चाहिँ सजिलो भए पनि, 쉽지만 सजिलो भए तापनि 환불하기가 फिर्ता गर्न चाहिँ 어려웠다 गाह्रो हुन्छ भनिरहेछ। यो हो कि होइन अब हामीले लिसनिङबाटै थाहा पाउँछौँ। तिनमा छ 인터넷 쇼핑에서는 교환과 환불이 모두 공짜이다 भनेर, खोङ्चा यसलाई छिटो पढ्दाखेरि कोङ्चा भनेर पढिन्छ, तर यसको स्ट्यान्डर्ड प्रोनाउन्सिएसन चाहिँ खोङ्चा नै हुन्छ है। खोङ्चा अथवा तपाईँहरूले कोङ्चा भन्नुभयो भने पनि फरक चाहिँ पर्दैन हैन। खोङ्चा इदा भनिरहेछ भनेको खोङ्चा भनेको के हो भन्दाखेरि सित्तैमा अरे हैन, सबै के हुन्छ सित्तैमा हुन्छ भनिरहेछ। यो हो होइन, अब एकचोटि हेरौँला। के गर्दा भन्दा इन्टरनेट सपिङमा चाहिँ साट्ने अथवा फिर्ता गर्ने चाहिँ सबै सित्तैमा हुन्छ भनेर भनिरहेछ। के को सित्तैमा भन्दा डेलिभरी चार्ज हुन्छ नि, लाने ल्याउने हैन, सायद त्यसकै कुरो हो। त्यस पछाडि थानाजाङमा हेरौँ। सिल्सु भनेको गल्ती, थेक्पे बी भनेको थेक्पे भनेको डेलिभरी, बी भनेको चार्ज, डेलिभरी शुल्क। छुच्छन हादा, छुच्छन हादा भनेको ल यो किन्नुहोस्, यो किन्दाखेरि यो राम्रो छ हैन, यो खानुभयो भने यसमा यो यो भिटामिनहरू पाउँछ भनेर अरूलाई उकास्ने अथवा अरूलाई सरसल्लाह दिने हैन। त्योभन्दा पनि अझै स्पष्ट भन्दाखेरि चाहिँ सिफारिस गर्ने हैन। छुच्छन आधा भनेको सिफारिस, यो राम्रो छ यो प्रयोग गर्नुहोस् भनेर कसैलाई सिफारिस गर्नु पर्यो भने के हुन्छ छुच्छन आधा हैन। अब त्यसो भए हामी एकचोटि लिसनिङ सुनौँ है त।
듣기 2. 라민 씨와 이링 씨가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 라민 씨, 라민 씨는 쇼핑을 어디에서 자주 해요?
저는 인터넷 쇼핑을 자주 하는 편이에요.
그래요? 인터넷으로 쇼핑을 하면 교환이나 환불이 어렵지 않아요?
아니요, 전혀 어렵지 않아요. 물건을 받고 교환이나 환불을 하고 싶으면 고객센터에 연락해서 신청하면 돼요.
비용은 무료예요?
모두 무료는 아니에요.
회사의 실수일 경우는 무료이지만 마음에 들지 않아서 교환이나 환불을 할 경우에는 택배비를 내야 해요.
그렇군요. 인터넷 쇼핑으로 물건을 사면 교환이나 환불을 못 받을 것 같아서 걱정이 됐거든요.
이번에 제가 추천하는 사이트에서 한번 쇼핑해 보세요. 아주 만족할 거예요.
अब लिसनिङ सुनिसकेपछि हामीले के थाहा पाइयो भने रामिनसी चाहिँ कहाँबाट प्राय यो सपिङ गर्दो रहेछ भन्दाखेरि उसले चाहिँ इन्टरनेट सोपिङुल छाजु हाम्निदा भनेर लेख्नुभयो भने हुन्छ हैन। इन्टरनेट सपिङको कुरा गरेको थियो नि रामिनले। त्यस पछाडि दुईमा इरिङ सिनुन महसुल खाजाङ खक्चङ हागु इस्सुम्निका भनेर भनेको ठाउँमा चाहिँ अब यो खाजाङ खक्चङ चाहिँ उसले त्यो ख्योवान अथवा 환불 चाहिँ हुँदैन भनेर उसले टेन्सन लिएको थियो नि। त्यसैले तपाईहरुले चाहिँ कसरी लेख्दा हुन्छ भने ख्योवानिना 환불을 못 받을 것 같아서 걱정합니다 भनेर लेख्नुभयो भने पनि हुन्छ। म यसलाई लेखिदिइहाल्छु है त। र तपाईहरुले पनि यही तरिकाले गर्नुभयो भने हुन्छ। जस्तै यहाँनिर एक नम्बरको के हो भने रामिनसी चाहिँ के भन्दा इन्टरनेट सोपिङुल छाजु हाम्निदा हैन। अनि इरिङसीले चाहिँ खाजाङ खक्चङ गरेको कुरा चाहिँ के हो भन्दा ख्योवानिना 환불을 못 받을 것 같아서 걱정합니다 भनेर यसरी लेख्नु भने हुन्छ। तिनको हेरिहालौँ। रामिन सिनुन सिगानी इसुल्ते फेक्वाजमे खास के गर्छ भन्दाखेरि सोपिङ गर्छ भनेको थियो, हो होइन नि। उसले कहाँबाट गर्दो रहेछ भन्दाखेरि इन्टरनेट सपिङ भनेको थियो नि, त्यसैले यो कटियो। 인터넷 쇼핑은 교환은 쉽지만 환불하기는 어렵다 भनिरहेछ, यो पनि मिलेन हैन। उसले के भनिरहेको थियो, त्यस्तो गाह्रो हुँदैन भनेर भनेको छ। तिनमा 인터넷 쇼핑에서는 교환과 환불이 모두 공짜이다 भनिरहेछ। कोङ्चा हो होइन नि हैन। के अरे सिल्सु भएको अवस्थामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि थेकपेपी तिर्नुपर्छ भनेर भनिरहेछ, त्यसैले यो पनि कटियो। एकचोटि अब हामी सरसर्ती यो लिसनिङ हेरौँ है त कस्तो छ भनेर। अब यो थुत्कीमा यसरी छ, जस्तै रामिन सिनुन 쇼핑을 어디에서 자주 해요 भने रामिनसी चाहिँ सपिङ कहाँबाट प्राय गर्नुहुन्छ भन्दाखेरि रामिनले के भन्यो भने 저는 인터넷 쇼핑을 자주 하는 편이에요 भन्यो हैन। म चाहिँ इन्टरनेट सपिङ प्राय गर्ने खालको हो हैन। हानुन 편이에요 भनेको गर्ने खालको हो। त्यस पछाडि इरिङले के भन्यो भने खुरेयो 인터넷으로 쇼핑을 하면 교환이나 환불이 어렵지 않아요 भन्यो। हो र भनेर भन्यो, त्यस्तो हो र भन्यो। इन्टरनेटद्वारा सपिङ गर्यो भने साट्ने अथवा फिर्ता गर्न गाह्रो हुँदैन भनेर भन्यो। रामिनले के भन्यो, आनियो छन्य अरब्ची आनायो 물건을 받고 교환이나 환불을 하고 싶으면 고객센터에 연락해서 신청하면 돼요 भनिरहेछ। हुँदैन अह भनेर भन्यो होइन, छन्य भनेको बिल्कुलै हुँदैन हैन, कति पनि हुँदैन, कति पनि गाह्रो अरब्ची आनायो गाह्रो हुँदैन। सामान पाएर हैन, किनेको सामान पाएर साट्ने अथवा फिर्ता गर्न मन लाग्यो भने हागो सिफुमेन गर्न मन लाग्यो भने खोगेक सेन्टर ग्राहक सेन्टरमा चाहिँ 연락해서 सम्पर्क गरेर 신청하면 भनेको आवेदन गर्यो भने त्यो हुन्छ भनेर भनिरहेछ। 피용은 무료예요 भन्यो हैन, 피용 शुल्क चाहिँ सित्तैमा हो अथवा निशुल्क हो भनेर सोध्यो। रामिनले के भन्यो, मोदु मुर्योनुन हानिए हो, सबै चाहिँ सित्तैमा अथवा निशुल्क होइन। 회사의 실수일 경우는 भन्यो हैन, कम्पनीको गल्ती भएको अवस्थामा चाहिँ मुरेइजिमान हैन निशुल्क भए तापनि माउमे थुल्ची आनास मन नपरेर हैन 교환이나 환불을 할 경우에는 택배비를 내야 해요 भनिरहेछ हैन। भनेको आफ्नो मन नपरेको अवस्थामा चाहिँ साट्ने अथवा फिर्ता गर्नु परेको अवस्थामा चाहिँ थेकपेपी भनेको त्यो डेलिभरी गर्ने चार्ज चाहिँ तिर्नुपर्छ भनेर भनिरहेछ। इरिङले के भने खुरकुन्यो 인터넷 쇼핑으로 물건을 사면 교환이나 환불 못 받을 것 같아서 걱정이 됐거든요 भने हैन। त्यस्तो हो र इन्टरनेट सपिङद्वारा सामान किन्यो भने साट्ने अथवा फिर्ता हुँदैन जस्तो लागेर चिन्ता लागेको नि हैन, गदुन्यो लागेको छ नि हैन, नि यो चनायो जस्तो। तर गदुन्यो चाहिँ किन लगाउँछ भन्दाखेरि आफूले सोचेको कुरो चाहिँ दोस्रो पक्षलाई थाहा नभएको अवस्थामा चाहिँ के गरिन्छ, गदुन्यो लाइन्छ। तर चनायो भने चाहिँ उसले पनि थाहा पाएको मैले पनि थाहा पाएँ भने चाहिँ त्यतिखेर चाहिँ के हुन्छ, चनायो लाइन्छ हैन। रामिनले के भन्यो भने 이번에 제가 추천하는 사이트에서 한번 쇼핑해 보세요।
아주 만족할 거예요 भने हैन। यो पटक मैले छुच्चने सिफारिस गरिदिने साइटबाट हैन, त्यो सपिङ साइटबाट चाहिँ एकपटक के गर्नुहोस्, सपिङ गरी हेर्नुहोस्, आज ज्यादै के हुन्छ 만족할 거예요, सन्तुष्ट पाउनुहुनेछ अथवा सन्तुष्ट हुनुहुनेछ भनेर यो खालको चाहिँ के छ, लिसनिङ छ। अब त्यस पछाडि हामी तलतिर जाउँ। यहाँ तल हेरौँ, यहाँनिर फारम गर्ने तरिका हैन, सधैँको जस्तो यहाँनिर उच्चारण गर्ने तरिका सिकाएको छ। यसलाई अझै स्पष्ट गरी सुन्नको लागि चाहिँ तपाईहरुले मोबाइलबाट यहाँ स्क्यान गरेर सुन्नुभयो भने सजिलो हुन्छ। यो एकदमै सजिलो, हामीले यो चाहिँ यो बेसिक लेभलमै पढेको। हाच्छिम भएर लगत्तै माथि चाहिँ के आयो भने भन्दाखेरि यहाँनिर चाहिँ भवेल्स आयो भने चाहिँ तलको माथि जान्छ भनेर हैन। जस्तै यहाँ हेर्नुहोस्, यो इबुल मान हेयो छ नि, ब चाहिँ कहाँ जान्छ, यहाँ माथि गएर पढिन्छ नि हैन। यहाँ इब अनि उल नपढेर इबुल पढिन्छ नि हैन, ग माथि जान्छ मगुल। अनि यहाँनिर दुईटा भयो भने के हुन्छ, यो यता दुईटा फाच्छिम भयो भने चाहिँ पछाडिको चाहिँ के जान्छ, माथि जान्छ नि, इलगुल मान हैन। यसरी यहाँनिर के गरिरहेछ, सबै देखाइरहेछ यो तरिकाले हैन। यो एकदमै सजिलो छ, यो तपाईहरुलाई आउँछ। अब यहाँनिर के भनेको छ भने थाउमुल थुतको तारा इल्गुसियो, तलको सुनेर पछ्याएर पढ्नुहोस् भनिरहेछ हैन। यसको लागि चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्छ भन्दा स्क्यानिङ गर्नुपर्छ। एकमा के भनेको छ भने 이 옷은 따뜻해서 환절기에 입을만 해요 भनिरहेछ। ओसुन हैन, यो स कहाँ जाने भयो, माथि ओसुन। यो ओसुन चाहिँ के तात्तुथेस, तात्तु, अब यो हको उच्चारण पनि के हुन्छ, थ हुन्छ नि, तात्तुथेस हैन। यसरी न्यानो भएर चाहिँ 환절기, यो 환절기 भनेको चाहिँ नि, ह्वान भनेको चाहिँ जस्तै यहाँ हेर्नुहोस् है त, ह्वान भनेको तपाईँलाई थाहा छ नि, ह्वानजन भन्यो भने चाहिँ के हो भन्दाखेरि पैसा साट्ने ठाउँलाई के भन्छ, पैसा साट्नुलाई ह्वानजन भन्छ नि। ह्वान भनेको के हो, ख्योह्वान, ख्योह्वान भनेको साट्नु हो नि हैन। यही ख्योह्वानको यो ह्वान चाहिँ के हो, यो ह्वानजन। त्यसो भए यो ह्वानजल भनेको चाहिँ के हो भने तपाईँहरूलाई यो थाहा छ नि, जस्तै यो खे भयो हैन, अनि खेजल, खेजल भनेको ऋतु, सिजन। अब यो खेजलको यो जल आएपछि के भयो यहाँनिर यो ह्वानजनको ह्वान जल, खेजलको यो जल हैन। त्यसो भए के भयो, ऋतु परिवर्तन। गी भनेको सिगी, सिगी हैन, समय, गी, यसरी यो गी चाहिँ के छ यहाँ टाँसेको छ। ख्योवानको ह्वान, खेजलको जल, सिगीको गी हैन, भनेको ऋतु परिवर्तन हुने समयमा लाए हुन्छ हैन। यो भनेको के भने जस्तै जाडोदेखि गर्मी जाने बेलामा चाहिँ बिचमा के हुन्छ, तातो हुन्छ नि, एकदम न्यानो हुन्छ नि, तातो जब बढी तातो पनि हुँदैन, बढी चिसो पनि हुँदैन हैन। त्यो ऋतु परिवर्तन भएको समयमा जब ऋतु चेन्ज हुँदै गर्छ हो त्यो समयमा चाहिँ लाए हुन्छ भनेर, लाए ठिकै हुन्छ भनेर भनिरहेछ। दुईमा भनेको छ सारामदुरुएगे इन्किगा मानुन सिक्ताङइन्दे मासी अत्ते हो भने हैन। सारामदुरुएगे मानिसहरूलाई इन्किगा भनेको, इन्की भनेको प्रख्यात हैन, प्रख्यात चाहिँ मानुन हैन धेरै भएको हैन, धेरै इन्की चाहिँ प्रख्यात धेरै भएको सिक्ताङ भएकोले हैन भएको मात स्वाद चाहिँ कस्तो छ भनेर सोध्यो। मानुन सारामदुरी छुरुल सस मगुलमान हो भने हैन, धेरै मान्छेहरूले के गरेर भन्दा छुल, छुल भनेको लाइन हो नि त, छुरुल सस भनेको लाइन उभिएर खाए ठिकै हुन्छ हैन, खाने गर्छ भनेर यसरी तपाईहरुले भन्नु भने हुन्छ। तिनमा 한국 소설 중에서 읽을만 한 책 좀 소개해 주세요 भने हैन। 한국 소설, 소설 भनेको उपन्यास, उपन्यास 중에서 मध्येमा चाहिँ हैन यसो पढ्दा ठिकै हुने किताब हैन यसो परिचय गराइदिनुहोस् अथवा यसो भनिदिनुहोस् भनेर भन्यो। नाले के भन्यो भने 이 책을 읽어보세요 요즘 베스트셀러예요 भनिरहेको छ हैन। यो किताब पढी हेर्नुहोस्, आजभोलि के हो भन्दाखेरि बेस्ट सेलर हो हैन, धेरै बिकिरहेको छ भनेर यसरी भनिराखेको छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।